है। त्यसपछि अरू क्वेसन गरौँला यो भ्याएपछि।
सर, सोध्न नि छ एउटा दुइटा, हल्का भनिदिनु होला।
रिक्वायर्ड कतिसम्म गरेको थियौँ हामीले हिजो? कोसासम्म निकालेको थियौँ है। स्टेप 5मा के हो त्यसपछि? एमडब्लुसी मोका निकालेन है यसको।
मौका मिलेन सर, मैले गरेको मिलेन।
एमडब्लुसिए मिल्छ नि। अब हेर्नुहोस् न, मोका फर्मुला के हो भन्नुहोस् त? सेम नै हो होइन? C minus O
O minus
IA into C divided IC
C minus divided IC
minus O divided IO. IO भनेको ओपनिङ प्राइस इन्डेक्स, सी भने closing monetary working capital, O भनेको ओपनिङ मोनिटरी वर्किङ क्यापिटल। अब म यहाँ लेख्दाखेरि आइओ, आइसी र आइए को लेख्दिनँ, अरू चाहिँ लेख्छु ल। वेयर सी भनेको closing monetary working capital, working capital भनेको मोनिटरी वर्किङ क्यापिटल भनेको के हो भन्नुहोस् त? हामीले वर्किङ क्यापिटल भने current assets minus current liabilities गर्थ्यौँ कि नै भन्नुहोस् त? हो। अब यहाँनिर मोनिटरी एसेट्सबाट मोनिटरी लाइबिलिटिज घटाइदिने। अब मोनिटरी एसेट्स भनेको के हो त? All current assets except prepaid र सरी
प्रिपेड र inventory
inventory and cash at bank. तपाईँले त्यो सम्झिनु पर्यो क्या। त्यति सम्झिने हो, अनि त्यसबाट अब घटाइदिने। क्लोजिङ भनेको अब यहाँनिर हेर्नुहोस् त, 2052 हुन्छ कि 53 इयर हुन्छ? क्लोजिङ 53 हुन्छ। अब तपाईँले त्यहाँ झुक्किनुहुन्छ भनेर मैले 2053 पनि लेखिदिन्छु क्या। ल, क्लोजिङ मोनिटरिङ वर्किङ क्यापिटल। अब यता आएर हेर्नुहोस् त, करेन्ट एसेट्समा एउटा बुक डेप्ट मात्र छ क्या हाम्रो। त्यो स्टक र क्यास एट ब्याङ्क भनेको मोनिटरी एसेट्स छैन, त्यही भएर त्यो हामी लेख्दैनौँ। कति छ हेर्नुहोस् त, यसको 18,000 छ है, 53 इयरको हेर्नुहोस् है। अनि यता आएर अब करेन्ट लाइबिलिटिजमा हाम्रो एउटा क्रेडिटर्स मात्र छ। क्रेडिटर्स पनि कतिको हेर्ने हो? 53को हेर्ने हो। कति छ हेर्नुहोस् त, 23,000 छ। कति आउँछ त? माइनस 5,000। ओ भनेको के हो भन्नुहोस् त? O equal to opening
opening monetary
working capital.
Capital.
O भनेको 2052। तपाईँले सुरुमा 2052को लेख्दा पनि हुन्छ, 52 53। जसो मैले त्यहाँ माथि हेर्नुहोस् त, सी हुनाले सीबाटै सुरु गरेँ। तपाईँले अगाडि ओ लेख्दा पनि हुन्छ है, केही हुँदैन, जुन गर्दा पनि हुन्छ। ल, कति छ हेर्नुहोस् त, त्यही अमाउन्ट हेर्ने, बुक डेप्टको 2052को 5,000 छ, 53। अनि उता आएर हेर्नुहोस् त, 52मा कति छ क्रेडिटर्स?
13,000।
13,000 रहेछ। ल, कति आयो त? माइनस 8,000 आयो।
8,000।
सबैले बुझ्नुभयो? अब यो आइसी आइए म लेख्दिनँ, यो भनेको सेम हो। यो तिनवटा भनेको के हो?
सेम हो।
कन्ट्रोल सी कन्ट्रोल भी गर्छु ल म। यो सेम हो, नलेख्दा पनि हुन्छ तपाईँहरूले जाँचमा, किनकि त्यही माथिकै कुरा हो त्यो।
के हो प्रिया?
बुझ्छन् होला नि त यति त सरले पनि।
बुझ्यो?
माइनस।
ल, अब कति राख्नु पर्यो सीको ठाउँमा? माइनस 5,000। यो फर्मुलाको माइनस। अब अर्को माइनस राख्नु पर्यो। अर्को माइनस कति छ? 8,000 माइनस है, माइनस राख्नु त्यहाँनिर। यहाँनिर मैले दुईवटा माइनस हुनाले त्यो ब्राकेट दिएको है त। माइनस। अब आइएको ठाउँमा एभरेज प्राइस इन्डेक्स कति छ हेर्नुहोस् त, तल 165 छ, त्यही राख्नुहोस्। अनि फेरि ब्राकेट दिनुहोस्। फेरि ब्राकेट दिएर सीको ठाउँमा कति राख्नु पर्यो? माइनस 5,000। डिभाइडेड कति गर्नु पर्यो हेर्नुहोस् त, आइसी कति छ? 180 छ। फेरि यो फर्मुलाको माइनस। अब ओ कति छ हेर्नुहोस् त फेरि। हो, अब तपाईँहरूले यहाँनिर बुझ्नुहुन्न क्या, यो माइनस भित्र पनि माइनस छ। कसैले डाइरेक्ट त्यसलाई प्लस गर्न सक्छ, तर तपाईँहरूले मैले स्टेप लिइनँ यहाँनिर। डिभाइडेड कति गरेँ? आइओको ठाउँमा कति राखेँ भन्नुहोस् त? आइओको ठाउँमा 150। यो गरेको सबैजनाले बुझ्नु भएको छ? यति गरेको त सबैले बुझ्नु भयो होला नि है?
बोल्नुहुन्न
बुझेको छौँ सर यो सम्बन्ध।
यहाँनिर दुईवटा माइनस हुनाले यो ब्राकेट दिएको है। तपाईँले यहाँनिर ब्राकेट नदिनुहुन्छ भने चाहिँ यसलाई प्लस गर्न सक्नुहुन्छ डाइरेक्ट, तर त्यस्तो नगर्नुहोस्, डाइरेक्ट बुझ्नुहुन्न फेरि तपाईँ। मैले स्टेपिङ एउटा लिँदिनँ ल, माइनस 5000 अनि यो माइनस माइनस के हुन्छ प्लस हुन्छ, 8000 भयो, माइनस 165 अनि भित्र ब्राकेट दिएँ मैले। ब्राकेट दिँदाखेरि चाहिँ अब यसले डिभाइड गर्नुहोस् त कति हुन्छ, एउटा जिरो एउटा जिरो काट्यो, 500लाई 18ले भाग गर्नुहोस्, माइनस कति हुन्छ यो चाहिँ भनिदिनु पर्यो ल तपाईँहरूले। कसैले निकाल्नु भयो? निकाल्नु भएको छ भने
सर त्यहाँभित्रको 27.78।
27.78,
हजुर।
27.78। ल अनि अब यो माइनस माइनस के हुन्छ प्लस हुन्छ नि है, अथवा कसैले फेरि यहाँनिर प्लस गरेन भने माइनसै राख्नुहोस्, यो भित्रको पहिला गर्नुहोस्, यसलाई माइनस राख्नुहोस्, पछि माइनस माइनस प्लस हुन्छ। एक स्टेप अझ किन लिनुहुन्छ, एक स्टेप नलिने, डाइरेक्ट यसलाई भाग गर्नुहोस् कति हुन्छ। कसैलाई अझ स्टेपिङ लिन मन लाग्यो, कसैले यहाँ सुन्नुहोस् है, स्टेपिङ लिन मन लाग्यो भने एकपल्ट यसलाई गर्ने, फेरि अर्कोपल्ट अनि प्लस गर्ने।
53.33 हुन्छ त्यो।
ल भन्नु,
53.533
53
.33।
Minus 20।
3000 plus भयो होइन। अनि अब हेर्नुहोस् त यो ठुलो छ नि, यो ठुलो छ कि छैन योभन्दा? त्यो प्लस आउँछ, प्लस आएपछि प्लसले माइनसलाई मल्टिप्लाई गर्दा माइनस नै हुन्छ नि।
25.55।
यदि बाई the way यो भित्र यो के आएको भए, यहाँनिर मानौ माइनस आएको भए, यो र यो मल्टिप्लाई गर्दा के, यो र यो जोड्दा माइनस माइनसमै हुन्थ्यो, अनि यो र यो मल्टिप्लाई गर्दा यहाँनिर यो प्लस हुन्थ्यो है। तर अहिले यो भित्र यो प्लस ठुलो हुनाले बाहिर अब प्लस माइनस के हुन्छ त प्लस हुन्छ, यस्तो भनेको क्या। ल म यहाँनिर स्टेपिङ लिइनँ, यसो गरेँ। ल भित्र कति हुन्छ प्लस हुन्छ क्या, प्लस लेखिराख्नु पर्छ र पर्दैन। ल भन्नुहोस् त कति हुन्छ भित्र, यहाँनिर फेरि मल्टिप्लाई भनेको यो कति हुन्छ भित्र प्लस, 53.33बाट 27.78 घटाउनुहोस् त।
53।
तपाईँले यसो क्यालकुलेसन गर्नु ढिला गर्नुभयो भने त
25.55 sir.
5 5।
35 point,
हजुर,
25.55।
25 होला, 35 त हुँदै हुँदैन, 25, 27, 53 पुग्नु पऱ्यो।
25.55।
त्यही त कति हुन्छ भन्नुहोस् न, 25 पोइन्ट।
55।
25.55।
तपाईँले यो चाहिँ अलिक फास्ट भनिदिनु पऱ्यो क्या क्यालकुलेसन चाहिँ, यतिजना हुन्छ
त्यो त माइनसमा आउँछ त होइन?
सर सिधै एन्सर भन्नु। -42।
खै माइनसमा आउँछ कि माइनसमा पछाडिको त्यो माइनस आएछ ठुलो माइनसमै आउँछ होला। ल मल्टिप्लाई गर्नु
4216.30 आउँछ त्यो।
कति
4216.30,
दुई
30।
30। ल
12 1200 आउँछ।
कति माइनसमा 1216.30 आयो।
12।
माइनस 1000।
216.30।
ल यति छ भने छ, न त त्यो आन्सर रङ होला नि, तपाईँको बुकमा दिएको आन्सर मिलेन भने
त्यो माइनसमा पनि आउन सक्छ मौका।
एकछिनै हो सर।
आन्सर आउँछ, माइनसमा पनि आउन सक्छ नि। त्यो त हामीले क्यालकुलेसन गर्दा जुनसुकै भ्यालु पनि माइनसमा आउन सक्छ, त्यो त अब क्यालकुलेसन गर्दै जाँदा गर्ने कुरा है। मौका अनि यो कोसा पनि आउन सक्छ।
अनि रियल लाइफमा पनि यो क्यालकुलेसन गर्दा माइनसमा आउँछ मौका भन्ने कुरो
हजुर
फिल्डमा पनि जस्तै यो रियल लाइफमा पनि मौका माइनसमा आउन सक्छ भन्ने कुरो
आउन सक्छ। कति बेला आयो भनेपछि अहिले यहाँनिर उसलाई के भयो हेर्नुहोस् त, उसको आफ्नो मोनिटरी एसेट्स भन्दा मोनिटरी लाइबिलिटिज बढी भयो नि त उसको, होइन?
त्यो अवस्थामा आउन सक्छ है।
त्यो कन्डिसनमा आउने भयो।
ओके,
ल त्यसपछि स्टेप हाम्रो कति हो त 6 हो। यसमा स्टेप 1देखि स्टेप 9सम्म टोटल गर्नुपर्ने छ है।
स्टेप 6।
स्टेप सिक्समा के निकाल्छौँ हामीले भन्नुहोस् त? Calculation of current cost, sorry, gearing adjustment है। Calculation of gearing adjustment. Gearing adjustment ननिकाले कहाँ निकाले? सर्टकटमा यसलाई हामी जिए भन्छौँ। अब गियरिङ एडजस्टमेन्टको लागि गियरिङ रेसियो चाहिन्छ होइन? यो क्वेसनमा गियरिङ रेसियो छ त?
छैन।
छैन सर।
गियरिङ रेसियोको फर्मुला के हो भन्नुहोस् त? Average net borrowing divided के गर्नुपर्छ? Average net borrowing plus average share holder equity.
Average plus average
यो गरेपछि हाम्रो एभरेज नेट बोरोइङ आउँछ, सरी, यो गियरिङ रेसियो आउँछ। अब यो गियरिङ रेसियोलाई हामीले केले मल्टिप्लाई गरेपछि हाम्रो यो गियरिङ रेसियो आयो? अनि अब हाम्रो जिए gearing Adjustment भने के भयो त?
Total current cost adjustment.
अब यो तपाईँले गियरिङ रेसियो निकाल्नु भयो नि जुन, यो रेसियोलाई केले मल्टिप्लाई गरिदिनु पर्यो त?
Total current cost adjustment.
Total current cost adjustment. Total current cost adjustment भने के हो? COSA plus MOCA plus depreciation adjustment हो।
Depreciation adjustment.
त्यो तिनवटालाई जोड्ने हो। अब यो क्वेसनमा हेर्नुहोस् त, एभरेज नेट बोरोइङ र एभरेज सेयर होल्डर इक्विटी, यो पनि डाइरेक्ट क्वेसन कहिले पनि गिभन हुँदैन। अब हामीले के निकाल्नु पर्यो त? Calculation of average net borrowing and average share holder equity है त। एभरेज इक्जाममा यस्तो एकै यसरी आउँदैन है। एभरेज नेट बोरोइङ तपाईँले यसरी जान्नुभयो भने एभरेज नेट बोरोइङ एन्ड कसकोबाट हल्ला आइरहेछ के? फर्मेट बनाउनुहोस्।
यस्तो सबै भएको लामो क्वेसन त आउन्न होला है सर?
लामो यत्रो पुरै भएको आउँदैन। तपाईँले यो क्वेसन जान्नुभयो भने जस्ता क्वेसन पनि गर्न सक्नुहुन्छ भनेर मैले गरिदिएको है। यो क्वेसन आउँदैन। 2052 यो आयो भने त 15 मार्क्स क्वेसन हो नि, आउँदैन यत्रो क्वेसन। अब हामीले सुरुमा निकालौँ नेट बोरोइङ। नेट बोरोइङमा अब बोरोइङ भनेको हामीले सापट्टि ल्याउनु, ऋण ल्याउनु। हेर्नुहोस् त के के छ। कहिले पनि लाइबिलिटी साइडमा हुन्छ है, एउटै मात्र छ, 10% डेभेन्चर छ,
डिबेन्चर, त्यस्तै लाग्यो।
अरू बोरोइङ हो त। अब तपाईँ क्रेडिटर्स यिनीहरू भन्ला, जुन तपाईँले कहाँ राखिसक्नु भएको छ मोनिटरी लाइबिलिटीमा राखेको कुरा फेरि यहाँ राख्नु होला नि, नराख्नु होला है। 10% के मात्र रहेछ?
डिबेन्चर।
हामीले उता राख्दाखेरि के के राखेको थियो भन्नुहोस् त? डेभेन्चर, प्रिफरेन्स सेयर होइन,
हजुर।
अनि ब्याङ्क लोन, मोर्गेज लोनहरू, जति पनि लोनहरू छन् सबै लोनहरू, प्रोभिजन फर ट्याक्स छ त अहिले यहाँ छैन ती कुराहरू। अब फर्मेट हेर्नु होला तपाईँले। ल कति छ 52मा हेर्नुहोस् त?
20,000।
20,000 रहेछ।
35,000।
53मा कति छ त?
35,000।
35,000।
35,000। अनि अब यसबाट घटाउनु चाहिँ के पर्छ ल भन्नुहोस् त?
Cash and market securities.
Cash and marketable securities. Cash at bank मात्र छ अहिले क्वेसनमा, क्यास मात्र छ होइन?
हजुर, क्यास एट ब्याङ्क छ।
Cash at bank, cash and marketable सेक्युरिटिजहरू कति हजार छ भन्नुहोस् त 52मा? 4,000।
4,000, 19,000।
19,000 हो।
हो सर।
यो आयो हाम्रो नेट। कति आउँछ यो?
16,000।
BROWINGBO।
कति सालको क्वेसन हो यो, कसैले भनिदिनु?
55को।
55।
हो।
ओके।
लङ क्वेसनमा छ, 15 मार्क्सको।
मलाई एउटा कसले भनिरहनु भएको थियो, क्लास त लिनुहुन्न, उहाँले पनि भनिदिनु भएको थियो यो क्वेसन। तपाईँले मैले यो क्वेसन किन गरेँ भनेपछि प्रायः यो क्वेसन नगर्दा पनि हुन्थ्यो है। मैले अरू क्वेसन कुनै क्वेसनमा देखिनँ क्या पुरै निकाल्नु पर्ने, अनि यो क्वेसनमा सबै निकाल्नु पर्ने छ नि त।
हजुर सर।
जसले यो झ्याउ नमान्नु होला है, क्वेसन किन गर्यो भने झ्याउ नमान्नु होला, सबै कुरा निकाल्ने हुनाले मैले गरिदिएको यो क्वेसन।
Yes, sir.
जाँचमा तपाईँले 100% आउँदैन यस्तो क्वेसन।
सर 16 16।
तपाईँले यति सजिलो क्वेसन आउँछ, यो गर्नुभयो भने आँखा चिम्म गरेर गर्न सक्नुहुन्छ जस्तो क्वेसन आयो। 16,000 आँखा चिम्म गऱ्यो भने आँखा चिम्म त हुँदैन होइन। 16,000, 16 नै भयो नि होइन।
हजुर सर।
अब यो दुईटाको एभरेज कति नै भयो भन्नुहोस् त?
एभरेज पनि 16 नै आउँछ सर।
16 नै भयो नि, दुईटालाई जोडेर दुईले भाग गर्दा।
हजुर।
Yes, sir.
त्यसपछि हाम्रो के आउँछ त? सेयर होल्डर इक्विटी, एसएचई भने ल मैले सर्टकटमा सेयर होल्डर इक्विटी भनेर लेख्नुहोस्।
हुन्छ।
सेयर क्यापिटल इक्जाममा नि सर्टकट युज गर्नु मिल्छ। सेयर क्यापिटल 52मा कति छ हेर्नुहोस् त?
Return share capital
Sir, preference share capital र इक्विटी सेयर क्यापिटल कस्तो थाहा पाउने?
50,000। प्रिफरेन्स सेयर क्यापिटल भनेर क्वेसनले दिएकै हुन्छ। प्रिफरेन्स सेयर क्यापिटल भनेको हामीले यहाँ सेयर होल्डर इक्विटीमा चाहिँ राख्दैनौँ त्यसलाई, त्यो प्रिफरेन्स सेयरलाई मात्र यहाँ राख्दैनौँ।
हजुर। ए
तर हामीले फेरि अर्को रेसियो एनालाइसिस अरू च्याप्टर पढ्दा राख्थ्यौँ।
हजुर
यो क्वेसनमा चाहिँ हामीले प्रिफरेन्स सेयर भनेको हाम्रो के हो त?
हजुर।
सेयर होल्डर इक्विटीमा पर्दैन है भन्ने एजम्सन गर्छ कि यसले है।
यस, हुन्छ।
त्यसलाई चाहिँ माथि राख्नु होला नेट ड्रइङ। ओके, तोकेरै दिएको हुन्छ, सेयर प्रिफरेन्स सेयर भनेर दिएकै हुन्छ।
हुन्छ।
50।
प्रिफरेन्स सेयरलाई चाहिँ नेट ड्रइङमा राखिन्छ सर यसमा।
फर्मेट हेर्नु भएन, फर्मेट मैले पुरै राखिदिएको छु त। फर्मेटमा आउने आइटम बाहेक एउटा आइटम बढी हुँदैन।
सर
सेयर क्यापिटल, त्यसपछि अरू के छ हेर्नुहोस् त? प्रोपोज डिभिडेन्ड,
रिटर्न अर्निङ छ।
प्रपोज डिभिडेन्ड
प्रपोज डिभिडेन्ड छ।
कति छ? प्रपोज डिभिडेन्ड
6,000, 8,000।
6,000, 8,000,
त्यसपछि छ
Retain earning.
Retain earnings, कति छ रिटेन अर्निङ?
12,000, 21,000।
12,000, 21,000।
12 21 होइन,
हजुर।
यति हो। अब अरू भ्यालु आउँछ नि दुईवटा भ्यालु के आउँछ भन्नुहोस् त? इन्क्रिज इन्भेन्ट्री र अर्को increase
इन्भेन्ट्री आउँछ क्या?
Increase value of fixed asset.
Value of, सर्टकटमा लेखेँ ल, फिक्स एसेट, जुन चाहिँ तपाईँहरूले स्टेप वानमा निकाल्नु भएको छ। अर्को छ स्टेप थ्रीमा निकाल्नु भएको। यहाँ थ्रीमा तपाईँले निकाल्नु भएको छैन। 52 र 53मा इन्क्रिज कति भयो भनेर उसले आफै दिएको छ है। ल कति कति हुन्छ भन्नुहोस् त?
36,000 र 48,000।
निकालेको भ्यालु होइन 36,000,
48,000।
48,000। अनि हामीले स्टेप तिनमा कति कति निकालेको थियो हेर्नुहोस् त।
यो त स्टेप छैन। इन्भेन्टरी 2,000, 3,332 अनि 2,000।
इन्भेन्टरीको 332,
3 3 2, सरी
हजुर, अझै एउटा तिन अनि 2,000।
2000।
क्या आयो त हाम्रो? कहाँ गयो क्वेसनै गयो, हरायो, रोक्नुहोस् है।
टोटल सेयर होल्डर इक्विटी कति आउँछ यो?
10,000।
62 68 कति आउँछ?
1,07,300।
1,07,332।
17332। ल अर्को
1,29,000 आउँछ।
129 एक्ज्याक्ट हो।
48 2 50, 50 100 अनि 21 र 8ले 29।
एभरेज दुईटालाई जोडेर दुईले भाग गर्नुहोस्।
1,29,000। 1,18,106 छ 66।
1,18,000
होइन हौ, 81 18,106 छ।
106
होइन होइन, दुईटा छ, जिरो होइन सर।
66
66, 66।
18118166 अरे। अब माथि राख्नुपर्ने एउटा एभरेज नेट बोरोइङ भने यो अर्को एभरेज सेयर होल्डर इक्विटी, दुईटा भ्यालु है। तपाईँहरूले यो सर्टकटमा मात्र यहाँ युज गर्नु भएको छ भने तल यहाँ फुल फर्म पनि लेखिदिनु होला है। मैले यहाँ फुल फर्म यहाँ लेखिसकेँ, अब म माथि लेख्दिनँ। तपाईँले यदि लेख्नु भएको छ भने अलग्गै लेख्नुपर्छ है। ल कति आयो त हेर्नुहोस् त, एभरेज नेट बोरोइङ कति आयो? 16,000। 16,000लाई हामीले एभरेज नेट बोरोइङ 16,000 प्लस 1,18,166 होइन गर्दा कति आउँछ होला भन्नुहोस् त? यो 0.4वटा भन्नु होला पछाडिको, भन्नुहोस् त फटाफट। कसैले भन्नुहोस् न है।
0.1192।
1 1 1 1 कति?
तर मैले गरेको रङ पनि हुनसक्छ है सर।
0.1192।
त्यति नै आयो सर उसको पनि भनेपछि राइट हो।
11.92% भन्दा पनि हुन्छ है, त्यति लेखे पनि हुन्छ, केही हुँदैन। ल गियरिङ रेसियोमा तपाईँले सिधै त्यति लेख्नु 0.1192 इन्टु अब टोटल करेन्ट कस्ट भनेको के हो त? COSA plus MOCA plus depreciation adjustment हो। सिओएसए कोसा, मैले यहाँ फेरि लेखिदिएँ ल, मोका एमडब्लुसिए मोका प्लस डेप्रिसिएसन के हो त? एडजस्टमेन्ट हो। ल मैले स्टेपिङ लिइनँ, यसलाई फेरि 0 पोइन्ट कति नै राखेँ, 1.92 इन्टु ल कोसा कति छ हाम्रो भ्यालु आएको, कोसा कति थियो भ्यालु आएको कसैले भन्ने होइन?
5,333.64।
34 होइन, 34 छ त त्यहाँ।
हजुर, मेरोमा त यति नै आएको छ सर।
33 हो कि 34 हो भन्नुहोस् है, मैले त्यहीँ भएको राखेँ मैले। 5300
34 र 33, 34 हाल्नु सर।
त्यति नै हो, 34 नै हो।
80 होइन,
मैले 0.64 गराएको छु क्या।
प्लस मोका कति आएको थियो? मोका यहाँ माइनसमा आयो नि, तपाईँले यहाँनिर प्लस नलेख्नु, माइनस गरिदिनुहोस्। मोका कति छ? 1200 कति हो?
15 16।
1216 पोइन्ट समथिङ थियो कि एक्ज्याक्ट हो?
मेरोमा त 1215.7।
1216 पोइन्ट।
माथि निकाल्यो भने त 1216.2।
मेरो त 1215.75 थियो।
मेरो पनि त्यति नै छ।
तर त्यो रङ थियो, के भन्ने भनेर नभने हो, त्यो क्यालकुलेसन गरेको रङ थियो।
तपाईँहरू पछि आन्सर मिलेन भन्नुहुन्छ क्या, एकजना एउटा भन्नुहुन्छ, एकजना एउटा भन्नुहुन्छ, तपाईँ जे आएको छ त्यही भन्नु होला क्या। यहाँ कति आएको छ? यहाँ
1215.75।
1215.75।
15 पोइन्ट कति?
0.75 sir.
75।
ल 75। तपाईँले यसलाई 1216 लेख्न सक्नुहुन्छ। अनि यो आन्सर छ नि, यो कहाँ थियो अघि मोका, यो कोसा, यसलाई पनि 5335 गर्न सक्नुहुन्छ। ल गरेपछि नगर्ने त्यति राख्दा पनि हुन्छ।
हस् सर।
15.75। अर्को डेप्रिसिएसन एडजस्टमेन्ट कति थियो? त्यो त स्टेप 2 मा गएर हेर्नुहोस्, कति 24,000 रहेछ।
24,000।
सबै जोड्ने हो, सबै जोड्ने हो सर।
24,000 सर।
यहाँ मोका किन माइनस गर्नुभयो भन्नु होला फेरि, किन माइनस भएको मोका?
माइनसमा आएको भएर।
मोकाको माइनसै छ
माइनस
माइनसमा आएको छ त्यही भएर है। ल ट्याक्क अब भ्यालु भन्नुहोस् कति आयो। 0.1192लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? सबै जोड्नुहोस् त, त्यो जोडेर यो घटाइदिनुहोस्। 12 15 7 5 28
28,119.05, 119.05।
05। ल गर्दा कति आयो त हाम्रो गियरिङ एडजस्टमेन्ट आउँछ यहाँबाट। कति आयो गियरिङ एडजस्टमेन्ट?
3,351.79।
3351.90 होइन,
79, 79।
79। ल यसलाई कसैले 3352 गर्न पनि मिल्छ, होइन म 52 गर्दिनँ त्यही राख्छु भने पनि ओके छ।
सर। एकछिन देखाउनु न।
के देखाउने?
त्यो हो सर, म यो सात
यो माथिदेखि गरेको देखाउनु 7।
यो एउटै क्वेसन गर्न आज पनि टाइम जाला जस्तो लागिसक्यो मलाई, छिटो गर्नुहोस्।
भयो sir.
त्यसपछि स्टेप कति हो हाम्रो? 7। स्टेप 7 मा हाम्रो के हो भन्नुहोस् त? Calculation of
Current cost accounting reserve.
current cost accounting reserve, यसलाई हामी सर्टकटमा CCAR भन्छौँ है। Current cost accounting reserve format बनाउनुहोस्, इन्सर्ट टेबल टु। कसकोबाट हल्ला आइरहेको छ?
CCAR।
निराजुजीकोबाट हल्ला आइरहेको छ, हल्ला आइरहेको छ है। सुरुमा हामीले के राख्छु भन्नुहोस् त? Total current cost. अब जसले टोटल करेन्ट कस्ट निकालिसकेको छ नि डाइरेक्ट राख्दा पनि हुन्छ, होइन म राख्दिनँ अलग अलग राख्छु भने पनि करेन्ट कस्ट एडजस्टमेन्टमा हामीले के राख्छौँ भन्नुहोस् त? COSC कोसा मोका डेप्रिसिएसन एडजस्टमेन्ट, यो सबै भ्यालुहरूलाई यहाँ राख्नुहोस्। कोसा कति आएको थियो हाम्रो? कति आएको थियो कोसा?
53 5334.80।
सरी, मोका कति आएको थियो?
मौका माइनसमा आएको थियो
एकछिन ल,
1215.75।
माइनसमा आएको थियो 1215.75। माइनसमा आएको हुनाले मैले यसरी ब्राकेट राखिदिएँ। ल तपाईँले डेप्रिसिएसन एडजस्टमेन्ट 24,000 हो होइन?
हजुर सर।
ल कति भयो त यो सबै अघिकै भ्यालु 29।
28,119। 28,119.0।
28,119.05।
ल अब यसमा हामीले के गर्छौँ भन्नुहोस् त? गियरिङ एडजस्टमेन्टलाई के गर्छौँ?
लेस गर्छौँ होइन?
होइन, एड गर्छु मलाई त्यो चाहिँ।
गियरिङ एडजस्टमेन्टलाई के गर्छौँ अरे?
लेस।
लेस हुन्छ होइन त्यो त?
गियरिङ एडजस्टमेन्ट लेस हो नि,
यसो। ए हो सर।
अनि एड केलाई गर्छौँ त?
इन्भेन्टरी एडजस्टमेन्टलाई।
इन्भेन्ट्री र।
इन्भेन्ट्री र
फिक्स एसेट्स।
फिक्स एसेटलाई। अब तपाईँहरूले यहाँनिर मेन भनेको यहाँनिर राख्ने हो के, यहाँ कन्फ्युज हुनुहुन्छ धेरै जसो। अब केमा एड के गर्ने लेस के गर्ने भन्नुहुन्छ।
कहिले पनि हामीले के सोच्नु होला, गियरिङ एडजस्टमेन्ट निकालिसकेपछि आउने स्टेपमा चाहिँ घटाउँछौँ, त्यसपछिको स्टेपमा एड गर्छौँ भनेर सम्झिनु होला क्या। लेस एड है, कसरी सम्झिनुहुन्छ तपाईँ त्यसरी सम्झिनुहोस्। लेस अगाडि एड गर्दा पनि हुन्छ, एड गर्ने आइटमहरू। लेस के गर्छौँ अरे?
Gearing adjustment.
Gearing adjustment कति छ? गियरिङ एडजस्टमेन्ट भर्खर निकालेको हो
मेरो चाहिँ 3,300 बनाएको छु, कति निक्ल्नु?
335।
1.79।
अनि यसमा एड के गर्छौँ भन्नुहोस् त?
Inventory adjustment.
Add गर्छौँ इन्क्रिज भ्यालु एफए, त्यसपछि अर्को एड गर्छौँ सिआरएएस हो। अब यहाँनिर धेरै जसो झुक्किनुहुन्छ ल, increase value of fix assets कति राखौँला हामी, कुन इयरको राख्ने भन्ने हो क्या। तपाईँले जस्तै 2052 र 53 दियो नि अहिले, दियो कि नै भन्नुहोस् त?
दिएछ।
2052 र 53मा तपाईँहरूले 52को भ्यालुलाई हेर्ने होइन, कुन इयरको हेर्ने हो? 53को हेर्ने। अथवा करेन्ट इयर र लास्ट इयर दिएको छ भने चाहिँ हामीले लास्ट इयर नहेरेर कुन इयर हेर्छौँ त?
Current year.
Current year हेर्छौँ भनेर बुझ्नु होला है त। करेन्ट कस्ट एकाउन्टिङ रिजर्भमा increase value of fix asset, यहाँ त दुईवटा इयरको हुँदैन, एभरेज हुँदैन, त्यही भएर हामीले कुन इयरको कति हेर्नु पर्यो भन्नुहोस् त?
2000।
हामीले एउटा अघि निकालेको थियो नि, हेर्नुहोस् त कति निकालेका छौँ, निकालेका छौँ स्टेप वानमा र स्टेप थ्रीमा निकालेका छौँ नि, हेर्नुहोस् त।
2000।
के हेर्नुहोस्, स्टेप वानमा हामीले कति निकालेका छौँ?
48,000।
48 र 36 निकालेका छौँ नि।
36,000 48,000।
अब कति हेर्नु पर्यो भन्नुहोस् त?
दुईटा।
48।
48।
हो, यो हजार यसलाई राख्नु पर्यो क्या।
48,000 लिनु पऱ्यो।
अनि स्टेप तिनमा हामीले दुईटा मध्ये कुन राख्नु पर्यो? 52 र 53 मध्ये 53 लानु पर्यो क्या है।
2000।
यति सम्झिनु होला। लङ क्वेसनमा तपाईँले यसरी अब यो चाहिँ आउन सक्छ, सिसिआर चाहिँ निकाल्न भन्छ, निकाल्न भने आउँछ, तर अरू भ्यालुहरू गिभन हुन्छ। सिसिआर निकाल्न भने आउँछ, हामीले direct increase value of fix asset र इन्भेन्ट्री दिएको हुन्छ, त्यहाँ इयर तपाईँले यसरी निकाल्नु पर्दैन, डाइरेक्ट यो दिएको हुन्छ, यहीँ राखिदिने यसरी डाइरेक्ट है। तपाईँले त दुईवटा भ्यालु दिएको हुँदैन जाँचमा दिँदाखेरि। अहिले हामीले दुईवटा भ्यालु कसरी निकाल्यौँ त? हामीले यति बेला त हामीले के निकालेका छौँ अहिले यहाँ आफै निकालेका छौँ नि त, फिक्स एसेट एडजस्टमेन्ट र इन्भेन्ट्री एडजस्टमेन्ट निकालेका छौँ। ल, एउटा छ 48,000, अर्को छ 2,000, गर्दा कति भयो त?
2000।
74,767.26।
74,700.05
67।
होइन,
26 होला।
26।
46। यो के आयो त हाम्रो?
26 46।
सिसिएआर,
26 हो सर, 46 होइन।
ए ल 26 सिसिएआर आयो है त। त्यसपछि हाम्रो स्टेप कति हो? 8। स्टेप 8मा के निकाल्ने हो भन्नुहोस् त?
इन्कम स्टेटमेन्ट अब।
क्यालकुलेसन अफ रिस्टेट भन्दा पनि हुन्छ, restate STATED restate of INC income statement अथवा यसलाई प्रोफिट एन्ड लस एकाउन्ट पनि भन्छ है त।
Calculate income statement.
कुरा के हो त?
इन्कम स्टेटमेन्ट अन्डर करेन्ट cost भन्दा भयो होइन सर्टकटमा?
सर, यसलाई प्रोफिट एन्ड लस भन्न पनि दिँदो रहेछ नि।
एउटै हो नि कुरा। अन्डर के हो त? सिसिए
म चुप।
मेथड। सिसिए मेथडबाट हामीले इन्कम स्टेटमेन्ट बनाइरहेको छौँ। इन्कम स्टेटमेन्टलाई प्रोफिट एन्ड लस स्टेटमेन्ट पनि भन्छ। मैले तपाईँहरूलाई इन्कम स्टेटमेन्ट बनाउँदा के भ्यालु खोज्नुपर्छ भनेको थिएँ? Historical cost profit before interest and tax भने कि होइन?
ट्याक्स हो सर।
SC profit before interest and tax, यो चाहिँ हामीलाई गिभन हुन्छ, सधैँ गिभन हुन्छ, गिभन हुन्छ इन्कम स्टेटमेन्टमा।
यो त सबै सार्ने होइन पहिला?
मैले होइन नि, यहाँ उहाँको जस्तो सार्ने होइन, यहाँ यो उताको जस्तो सार्नु पर्दैन नि, यहाँ मात्र सार्ने हो अनि अर्को बनाउँथ्यो। यहाँ त हेर्नुहोस् त डाइरेक्ट हामीले गर्न लगाइहाल्यौँ काम। अब historical cost profit before interest and tax. अब इन्कम स्टेटमेन्ट हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा हामीलाई opening retained earning net profit हेर्नुहोस् त, नेट प्रोफिट भनेर कति दिएको छ?
12,000।
होइन होला, नेट
कहाँ 12,000 हो?
17,000।
17,000 हो।
17,000। अनि त्योभन्दा माथि के घटायो हेर्नुहोस् त, त्यसले इन्ट्रेस्ट घटाएको कि छैन?
17,000 हो।
इन्ट्रेस्ट घटायो, घटाएछ।
Interest on debenture.
Tax त घटाएको छ।
डिभेन्चर र
यो क्वेसनमा ट्याक्स छैन भन्नु होला। अब ट्याक्स छैन भने ट्याक्स छैन, तपाईँले के मात्र जोड दिनु पर्यो? इन्ट्रेस्टलाई मात्र जोड दिनु पर्यो नेट प्रोफिटमा, होइन?
सर इन्ट्रेस्ट दिएको छैन भने
इन्ट्रेस्ट पनि दिएको छैन भने त्यही नै के भयो तपाईँको net profit before interest and tax भयो।
छैन भने छैन।
प्राय हुन्छ क्या, दुइटै गिभन हुन्छ, अहिले रहेनछ यसमा है।
एउटामा थिएन क्या, मैले अघि गर्नु
इन्ट्रेस्ट चाहिँ छ होइन 3,500।
अब नेट प्रोफिटमा
17, 18, 19, 20,500 इन्ट्रेस्ट जोडिन्छ सर।
इन्ट्रेस्ट छ त यसमा 3,500।
इन्ट्रेस्टलाई जोड दिनुहोस्, इन्ट्रेस्ट जोड दिनुहोस्, त्योभन्दा तल ट्याक्स भनेको सबभन्दा मुनि घटा हुन्छ कि, त्यही भएर ट्याक्सलाई हामीले प्राय जोड्नु पर्दैन। ल कति हुन्छ भन्नुहोस् त?
20,500।
17,000, 20,500।
20,500 अरे, ए पोइन्ट पो भएछ।
500।
अनि अब मलाई भन्नुहोस् एउटा कुरा, हामीले माथि अघि के गरेका थियौँ? करेन्ट कस्ट एडजस्टमेन्टलाई के गरेका थियौँ? माथि लेस गरेका थियौँ नि,
करेन्ट कस्ट हजुर।
अब यहाँ एड गर्नु पर्यो।
होइन होइन, त्यो सबैमा लागु हुँदैन क्या। यहाँ तपाईँले एड गर्नु कहाँ एड गर्नु भएको, लेस गर्नु भएको?
लेस गर्नुपर्छ टोटल करेन्ट कस्ट एडजस्टमेन्ट।
हामीले टपिक सुरुकै टपिकमा राख्थ्यौँ नि यहाँ करेन्ट कस्ट एडजस्टमेन्टलाई। सिसिएआर निकाल्दा तपाईँले सुरुकै टपिकमा राख्नुहुन्छ होइन?
हजुर सर।
हो। अब यहाँ चाहिँ के गर्नु पर्यो भनेपछि सेकेन्ड टपिकमा राख्नु, सेकेन्ड टपिकमा राख्दाखेरि चाहिँ माइनस गरेर राख्नु होला। ल करेन्ट कस्ट एडजस्टमेन्ट भन्नुहोस्, कति आउँछ करेन्ट कस्ट एडजस्टमेन्ट?
28,000।
अब तपाईँले लेखिराख्नु पर्दैन पुरै, कसरी लेख्नु पर्दैन भने चाहिँ म भन्छु ल। कोसा प्लस मोका भनेर लेखिराख्नु पर्दैन, टोटल करेन्ट कस्ट एडजस्टमेन्ट भन्नु डाइरेक्ट घटाइदिँदा हुन्छ। अब तपाईँले यहाँ मोका प्लस यहाँ कोसा प्लस यसमा देखाइदिनुहोस्, नदेखाउँदा पनि हुन्छ ल, माथि हामीले गरिसकेका छौँ नि त। एडिजेयुएसटिएमएनटी।
28,119।
तपाईँले सम्झिनु पर्ने यही हो कि एउटा सिसिएआर र रिस्टेड इन्कम स्टेटमेन्ट चाहिँ मेन कुरा तपाईँले याद गर्नुपर्ने, अरू त केही छैन क्या। यसमा के के कुरा एड गर्ने, के कुरा लेस गर्ने भनेर तपाईँले सम्झिनु पर्यो। सिसिएआरमा चाहिँ हामीले सुरुमा करेन्ट कस्ट एडजस्टमेन्ट राख्छौँ, त्यसबाट गियरिङ एडजस्टमेन्टलाई घटाएर एड गर्छौँ इन्क्रिज भ्यालु अफ एसेट्स र इन्क्रिज भ्यालु अफ इन्भेन्ट्री। अनि यसमा चाहिँ हामीले सुरुमा SC profit before interest and tax राखेर लेस गर्छौँ टोटल करेन्ट कस्ट एडजस्टमेन्ट र एड गर्छौँ गियरिङ एडजस्टमेन्ट। त्यो गरिसकेपछि हाम्रो CC profit before interest and tax आउँछ। त्यसबाट हामीले इन्ट्रेस्ट घटाइदिन्छौँ, डिभिडेन्ड घटाइदिन्छौँ, ट्याक्स घटाइदिन्छौँ, के आउँछ हाम्रो नेट प्रोफिट आउँछ। नेट प्रोफिटमा एड गर्छौँ रिटेन अर्निङ, त्यसपछि हाम्रो के आउँछ क्लोजिङ अथवा इन्डिङ रिटेन अर्निङ आइहाल्छ, सक्यो। ल कति आएको छ यो भ्यालु? 28,119.05 हो न, 7 हो।
सर।
अझ साउन्ड आइरहेन कसैको, सब चुप साइलेन्ट भइसक्यो। गियरिङ एडजस्टमेन्टलाई के गर्छौँ त हामी यहाँ?
जोड्छौँ।
एडिजेयुएसटी, मैले स्टेप लेखिनँ ल।
एड गर्छौँ।
स्टेप कतिबाट निकाले हामीले गियरिङ एडजस्टमेन्ट?
स्टेप
कति आएको थियो?
कतिमा?
5000, 3300 समथिङ थियो।
51।
कति आएको थियो भन्नुहोस् न हो।
3000।
3351।
51.78
7 8।
हो कि 79 हो?
7 9।
8 र 8 थियो।
के आयो त? Current cost, profit, interest and tax कति आउँछ?
माइनसमा आउँछ त्यो त।
माइनसमा
4268।
7000
4268।
पोइन्ट समथिङ, ए
पोइन्ट छैन त्यति नै हो।
पोइन्ट हुँदैन।
7979 क्रस हुन्छ।
अब हेर्नुहोस् त, यसबाट हामीले के घटाइदिनु पर्यो? सबैलाई घटाइदिनुहोस्, के के छ खर्चहरू। अब हेर्नुहोस् है, यसबाट तपाईँले सुरुमा घटाउनु पर्यो इन्ट्रेस्ट। तपाईँले त्यहाँको अनुसार घटाउँदा पनि हुन्छ क्या। लेस गर्नु पर्यो डिभिडेन्ड, डिआइभिआइडिएनडी डिभिडेन्ड। त्यसपछि के गर्नु पर्यो? लेस ट्याक्सहरू सबै घटाउनुहोस्। ल, इन्ट्रेस्ट कति छ? अघि इन्ट्रेस्ट जोड्नु भएन, कति छ इन्ट्रेस्ट?
3500 सर।
3500 रे। डिभिडेन्ड छ? बोल्नुहोस् न।
छ सर, डिभिडेन्ड प्रपोज छ त 8000।
8000 छ।
ट्याक्स छ त यो क्वेसनमा? ट्याक्स छैन।
ट्याक्स छैन होला।
ट्याक्सै छैन सर।
ट्याक्स भए पनि अब यहाँनिर तपाईँहरूले मेन कुरा थाहा पाउनु पर्ने यहाँ हो। जस्तै यो क्वेसनमा हामीले current cost profit before interest and tax माइनसमा आयो नि, इन्ट्रेस्ट र डिभिडेन्ड घटाइसकेपछि हाम्रो के आउँछ? नेट प्रफिट बिफोर ट्याक्स आउँछ कि आउँदैन? सुनिरहनु भएको छ?
आउँछ सर।
माइनसमा आउँछ नि त्यो भ्यालु।
माइनसमा आउँछ 15,768।
अनि माइनसमा आउँदाखेरि अब तल लेस ट्याक्स गरेर तपाईँले ट्याक्सलाई घटाउनु भयो भने गयो फेरि गाडी। अब तपाईँलाई घाटा भइरहेको बेला ट्याक्स तिर्नुहुन्छ, ट्याक्स पेबल हुन्छ कि सेभिङ हुन्छ?
ट्याक्स पनि जोडियो होइन? ट्याक्स सेभिङ हुन्छ।
हो, ट्याक्सलाई एड गर्नु पर्थ्यो, अहिले प्लस यहाँ ट्याक्स प्लसमा हुन्थ्यो, तर यो क्वेसनमा के भएन त? अहिले ट्याक्स पर्सेन्टेज नै दिएको छैन, छैन भने छैन, निल भयो।
सर, दिएको भए यहाँ जोडिन्थ्यो।
हजुर जोडिन्थ्यो नि।
ए।
घाटा भएको बेला कसैले ट्याक्स तिर्छ त? ट्याक्स सेभिङ हुन्छ त्यति बेला हाम्रो नेट प्रफिटमा। अब नेट प्रफिट कति आयो भन्नुहोस् त?
15,768।
तपाईँले नेट लस भनेर पनि लेख्न सक्नुहुन्छ। अब यहाँ प्रफिट भनेर माइनसमा आउनु भनेकै लस हो, नेट प्रफिट भन्नु माइनसमा लसै हो। 15,000
768।
768।
780 ल,
768, 768।
768 ल।
Opening retain earning.
अब एड के गर्छ भन्नुहोस् त यसमा?
ओपनिङ रिटेन earning गर्छौँ 12,000।
Opening
ओपनिङ रिटेन अर्निङलाई हामी बिडी भन्छौँ, बिडी ब्यालेन्स भन्छौँ। तपाईँले रिटेन अर्निङ 12,000 छ होइन?
12,000। हजुर सर।
12,000।
ल, रिटेन लस नै आयो यो क्वेसनमा, 12,000 रहेछ। भनेपछि हाम्रो क्लोजिङ,
रिटेन अर्निङ
यसलाई सिडी भन्नुहोस्, लास्टलाई माइनसमा आयो होइन,
माइनसमा आउँछ 3768।
3768। ल, यो माइनसमा आयो, लस भयो यहाँ तपाईँलाई।
यो ब्यालेन्स सिटमा जान्छ होइन पछि?
हो, यो ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा चाहिँ अब माइनसमा भएकोले हामी यसलाई माइनसमा राखे पनि हुन्छ क्लोजिङ रिटेन अर्निङलाई, नत्र ब्यालेन्स माइनसमा राख्ने, यो हाम्रो खर्च भयो नि त, नत्र डेबिट साइडमा राख्दा पनि हुन्छ एसेट साइडको। ल, रिस्टेट अफ इन्कम स्टेटमेन्ट भयो हाम्रो है। ब्यालेन्स सिट अब बनाउँ लास्टमा हाम्रो स्टेप 9। स्टेप 9मा restate of balance sheet CCA method. उताको जस्तो यहाँ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नु पर्दैन है, एउटा जस्तो सम्झिनु होला। एउटा हाम्रो हुन्छ लाइबिलिटी साइड हुन्छ, अब यसलाई हामी भन्छौँ एमाउन्ट, अर्को हुन्छ एसेट्स, अर्को हुन्छ अमाउन्ट। ल, अब लाइबिलिटी साइडमा तपाईँले माथि दिएको छ नि, माथि दिएकोलाई सार्नुहोस् त। सेयर क्यापिटल छ होइन,
सेयर क्यापिटल छ, 10% डिभेन्चर छ,
सेयर क्यापिटल पछि के छ? 10%
10% डिभेन्चर छ,
डिबेन्चर,
अनि क्रेडिटर्स छ,
त्यसपछि प्रपोज, त्यसपछि के छ?
Retain earning, current cost accounting reserve.
Current cost, CCR भन्छु ल, मैले पुरा लेख्दिनँ मैले है।
हुन्छ, भइहाल्छ।
एसेट साइडमा जानुहोस्, प्लान्ट हो,
प्लान्ट छ,
प्लान्ट
एकुमुलेटेड डिप्रिसिएसन छ, घटाउनु पर्ने हो।
कसकोबाट हल्ला आएको, त्यसपछि स्टक छ होइन, अरूले भन्दा पनि हुन्छ, अरू किन साइलेन्ट हुनुहुन्छ। त्यसपछि छ
बुक डेप्ट छ, क्यास एट ब्याङ्क छ,
डेप्ट भने के हो हाम्रो? डेप्टर्स हो क्या, Cash and
Debtors.
Cash at bank.
bank balance.
Cash at bank.
ल मलाई भन्नुहोस् त कुन कुन सिसी हुन्छ? यो के हुन्छ? सिसी भनेको करेन्ट कस्ट भ्यालु हुन्छ।
Current
यो पनि के हुन्छ? सिसी हुन्छ। यो के हुन्छ? सिसी हुन्छ।
CC नै हुन्छ होला।
अरू सबै हिस्टोरिकल भने यासी भने बुझ्नुहुन्छ नि, हिस्टोरिकल कस्ट जे दिएको छ त्यही सार्ने भनेको। यो पनि के हुन्छ? हिस्टोरिकल कस्ट हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ होला।
हुन्छ,
गरेको।
अनि यहाँ आयो एउटा रिटेन अर्निङ
एचसी हुन्छ होला यसमा।
सिसी,
सिसी हुन्छ त्यो।
यो भनेको तपाईँ रिटेन अर्निङ त्यहाँको सार्ने होइन नि, तपाईँले यहाँ करेन्ट इयरमा कति आयो तपाईँको रिटेन अर्निङ, प्रोफिट आयो कि लस आयो त्यो सार्ने हो।
3768।
हिस्टोरिकल लेखेको थिएन मैले रिटेन अर्निङ,
छैन।
छैन लेखेको, त्यही हुन्छ,
यासी, यो यासी तपाईँले जाँचमा लेख्नु पर्दैन है, मैले अहिले बुझ्नको लागि लेखिरहेको छु।
त्यो पनि एचसी।
हिस्टोरिकल कस्ट यो
प्रपोज डिभिडेन्ड पनि हिस्टोरिकल कस्ट हुन्छ।
पनि हिस्टोरिकल कस्ट भनेको ब्यालेन्स सिटको सार्ने। अब यो भनेको हामीले स्टेप कतिबाट निकाल्छौँ?
सिसिआर यो भनेको त सिसी हुन्छ होइन?
स्टेप 6बाट निकाल्छौँ। अब मलाई भन्नुहोस् त यो जुन सिसी भ्यालु लेखेको छु नि मैले, सिसी भ्यालु लेखेको कुन इयरको राख्ने भन्नु होला। कहिले पनि ब्यालेन्स सिट बनाउँदाखेरि हामीले करेन्ट इयरको बनाउनु पर्छ। Restate of balance sheet under CCA method as on, तपाईँले कन्फ्युज हुनुहुन्छ भने चाहिँ एज अन, अब इयर दिएको छ यहाँ हामीलाई दिएको छ नि होइन,
353
दिएको छ 2053को होला सर।
2052 र 2053 छ हो।
As on 2053 भयो।
As on end of 2000 52 होला कि 53 होला भन्नुहोस् त?
इन 53 होला नि, 53 दिएपछि।
हो, यसरी यो तपाईँले यहाँ नलेखे पनि हुन्छ, तपाईँले डाइरेक्ट भ्यालु राख्दा पनि हुन्छ क्या। ओके, ल प्लान्टको सिसी भ्यालु कति छ हेर्नुहोस् त।
1,20,000 छ।
कति?
1,20,000।
1,20,000।
कहाँको राख्नुभयो?
यहाँ त यहीँ दिएको।
1,20,000को यहाँ 2,16,000 हुन्छ, 180
सकिहाल्यो नि, तपाईँले यस्तो गर्नुभयो भने त गइहाल्यो नि। 1,20,000 भन्दै हुनुहुन्छ।
2,16,000 हुन्छ।
2053मा निकालेको भ्यालु हेर्नुहोस् स्टेप वानमा।
2,16,000 हुन्छ होला।
यस्तो गर्नुभयो भने सकिन्छ है। यहाँ हेर्नुहोस् है, यो 48,000 के भएको? यो त फिक्स एसेट्स एडजस्टमेन्ट हो। तपाईँले कहिले पनि भ्यालु हेर्दाखेरि करेन्ट कस्टमा 2053मा कति छ भ्यालु? कति छ भ्यालु भन्नुहोस् त?
2,16,000।
हो, 2000। तपाईँले नेट राखे होइन नि त, डेप्रिसिएसन त तपाईँले अलगै राख्दै हुनुहुन्छ क्या, त्यही भएर। अब एकुमुलेटेड डेप्रिसिएसन कति राख्नु पर्यो त?
1,08,000।
हो, त्यो भ्यालुलाई ख्याल गर्नु होला कि तपाईँलाई प्राय रिस्टेट अफ यो ब्यालेन्स सिट सोध्दैन, त्यही भएर तपाईँ प्राय कन्फ्युजन यहाँ हो क्या धेरै हुने।
स्टकको पनि।
216, अब यो माइनसमै राख्नु पर्यो। 1 लाख
8,000।
8,000। स्टकको कति राख्नु पर्यो भन्नुहोस् त?
2,000। इन्भेन्टरी गर्नु।
तल भ्यालु हेर्नुहोस् त, 2053मा हामीलाई एउटा ब्राकेटभित्र दिएको छ भ्यालु।
ए।
53मा the replacement price of Stock was भनेर दिएको छ।
52,000।
कति दिएको छ? 42 दिएको छ, राम्ररी हेर्नुहोस् त त्यहाँ।
दिएको छ।
अनि बुक डेप्ट कति दिएको छ 53मा?
18,000।
Cash at bank?
19,000।
19,000।
19,000। कति आउँछ यो टोटल?
सेयर क्यापिटल।
1,87,000 आउँछ।
ल, 1,87,000 अरे, 1,87,000। सेयर क्यापिटल कति छ? एससी भ्यालु हेर्नुहोस्, 50,000।
50,000।
50,000।
अनि डेबिन्चर?
10% डिबेन्चर 35,000 छ।
35,000।
क्रेडिटर्स 23,000 छ।
23,000।
प्रपोज डिभिडेन्ड 8,000 छ।
रिटेन अर्निङ कति छ?
रिटेन अर्निङ अहिले हामीले माथि निकालेको
माइनसमा छ तपाईँले निकाल्नु भएको।
3,700 समथिङ।
3,768।
माइनसमै राख्नुहोस्। सिसिआर कति छ?
सिसिएआर।
74।
74,700 समथिङ छ।
700।
.626।
क्लोजिङ रिटेन अर्निङ राख्ने हो सर त्यसमा?
706 6 र 7 हो सर। 67।
पोइन्ट
26।
26 नलेख्नुहोस् पछाडि।
दुई छ लेख्यो भने ग्रुप बिग्रिन्छ, बराबर आउँदैन त्यो।
आउँदैन?
यो त आयो कि दुई छ लेख्यो भने चाहिँ फेरि दुई छ धेर हुन्छ कि।
दुई चाहिँ नलेख्नुहोस् त्यहाँ। यहाँ तपाईँको किन मिलेन भन्नु होला क्या फेरि कसैले। तपाईँले सुरुैदेखि के गर्नु भएको छैन यहाँ, त्यही भएर हो क्या, सुरुैबाट तपाईँले एउटै गर्नु भएको थियो। काहीँ राउन्ड अप गर्नुभयो कि गर्नु भएन, काहीँ गर्नु भएन। तपाईँले यदि राउन्ड अप गरिरहनु भएको छ भने सबैमा राउन्ड अप गर्नुपर्छ क्या, बुझ्नुभयो?
सर, यसमा क्लोजिङ retain earning राख्ने
Yes,
यहाँ तपाईँले कसैले दुई यहाँनिर .26 लेख्नुभयो, तर लेख्दा तल यहाँ एड गर्दाखेरि टोटलमा देखाउँदा 187 नै देखाउनु होला यहाँ लेख्दा पनि है, किनकि हामीले तल इक्वल हुनु परेन ब्यालेन्स सिट भनेको जहिले पनि।
हो?
ल, स्टेप 1देखि 9मा काहीँ कन्फ्युजन छ भने सोध्नुहोस्।
अलिक सानो बनाउनु ल सर, यो स्क्रिनसट आउनु।
अहिले त हुँदैन हौ, हिसाब गर्दै जानु चाहिँ पुरा आउँदैन क्या, अहिले त सजिलो जस्तो फिल हुन्छ।
सुरुबाट लिनुहोस् ल। कोही आज मात्र जोइन हुनुभयो होला, आज मात्र जोइन हुनुभएको होला। ल, 55 भएको, 55को सुरुैबाट हान्नुहोस् ल।
भएको होला सायद। चारको मैले अलग्गै गरिदिन्छु। ल।
भयो, माथि सार्नु न तलकोले।
क्यालकुलेसन अफ यहाँनिर एडजस्टमेन्ट मात्र भएको रहेछ है, गियरिङ एडजस्टमेन्ट हो, गियरिङ एडजस्टमेन्ट। गियरिङ रेसियोलाई हामीले टोटल करेन्ट कस्ट एडजस्टमेन्टले मल्टिप्लाई गर्नुपर्छ। 7 र 8लाई म एउटैमा बनाउँछु। हुँदो रहेनछ, एकैछिन है। ल, 7 र 8 एउटैमा।
अब 9।
ल, कसलाई के सोध्नु छ? ऐ सोध्दै।
सर, सोध्नु छ।
सोध्नुहोस् त।
2067मा त्यो तल त्यो के भन्नेछ नि, मैले बुझिनँ के त्यो।
67।
सर, अलि माथि देखाउनु।
67 question number 13 first.
67 question number 13। के बुझ्नु भएन ल, यहाँ भन्नुहोस् त।
त्यो माथिको त्यो 40% 10% भनेछ नि, त्यो कसरी राख्ने हो? त्यो इन्डिङ र बिगिनिङ निकाल्ने होला हुन्छ?
The cost of purchase gone up to by 40% at the end of this year and 10% at the end of the last year भनेको होला।
हजुर।
यसमा तपाईँले चाहिँ ओपनिङ इन्डेक्स र क्लोजिङ इन्डेक्स राख्न, प्राइस इन्डेक्स राख्न भन्नुभयो होइन?
अँ, कोसा कोसा।
यो पर्सेन्टमा दिएको भनेको जस्तै तपाईँको अब नर्मल्ली यो किन्दाखेरि चाहिँ कति थियो, 100% हुन्छ भन्ने बुझिन्छ होइन?
हजुर।
अनि गन अप बाई भनेछ। गन अप बाई भनेको बढेको भनेको क्या, गन भनेको बढेको, गयो भनेको क्या, गयो भनेको अब यहाँ बढ्यो भन्ने हो। गन अप यतिले बढ्यो भनेको 40% at the end of this year भनेको यो इयर चाहिँ 40%ले होइन, and 10% at the end of the last year भनेको लास्ट इयर चाहिँ कतिले बढेको रहेछ त?
10%।
10%ले भने चाहिँ अब यहाँनिर ओपनिङ प्राइस इन्डेक्स 110 राख्नु पर्यो, 100 प्लस 10 गरेर 110, अनि क्लोजिङ प्राइस इन्डेक्स भनेर 100 प्लस 40 गरेर 140। एट the time of पर्चेजमा चाहिँ कति हुन्छ? यो पर्सेन्टमा दिएको बेला कति हुन्छ भनेको थिएँ मैले?
100।
100। त्यो हो, बुझ्नुभयो? लास्ट इयर चाहिँ 110 हुने भयो प्राइस इन्डेक्स।
हजुर।
अनि this year भनेको करेन्ट इयर चाहिँ 140 हुने भयो।
हजुर।
सबैले सुन्नुहोस् है, यो सब राख्न प्राय धेरैलाई यो कन्फ्युजन हुनुहुन्छ, राख्न हामीलाई थाहा हुन्छ तर कसरी यो कसरी दिएको भन्ने एकदमै सजिलो छ। यहाँ 110 भनेको तपाईँ लास्ट इयर भयो, 140 भनेको this year current year भयो। अब किन्दाखेरि चाहिँ 100 हुन्छ पर्सेन्टमा दिएको कुरा होइन। अनि अब एभरेज कति होला भन्नको लागि त last year plus current year divided 2 गर्नुहोस्।
भइहाल्यो। अनि अर्को एउटा 66मा क्वेसन 2065 क्वेसन नम्बर 14मा।
कतिमा भन्नुभयो?
65 question number 14।
65 question number 14।
हजुर।
त्यो तर सबै त मिल्यो, तर त्यो लास्टको फिक्स एसेट क्रेडिटेड टु भनेर दिएछ नि, त्यो नेट बरोइङ निकाल्दाखेरि हो कि कहाँ राख्ने हो? त्यो मिलेन कि लास्टको मात्रै मिलेन, अरू त मिल्यो।
त्यो भनेको fix assets credited to CCAR भनेको करेन्ट कस्ट एकाउन्टिङ रिजर्भमा हामीले के गर्छौँ भन्नुहोस् त? इन्क्रिज भ्यालु अफ भनेर राख्छौँ कि राख्दैनौँ?
Yes sir.
अब इन्क्रिज भ्यालु राख्दाखेरि बिगिनिङमा चाहिँ 3,25,000 छ अरे।
हजुर।
अनि इन्डिङमा चाहिँ कति छ अरे?
एन्डिङमा 5,50,000। ए, त्यो तल सिसिआरमा देखाउने हो सर?
इन्डिङमा चाहिँ हाम्रो कति छ? 5.50 छ। अब यो चाहिँ हामीलाई कहाँ काम लाग्छ भन्ने भनेर के भन्नुभयो? मैले बुझिनँ तपाईँले भनेको कुरा।
एकैछिन है, मैले यो क्वेसन
हामीले यसमा अब क्वेसनमा यसमा हेर्नुहोस् त के सोधेको छ। स्टेप वानमा कोसा सोधेको छ 65को, हेर्नुहोस् है।
हजुर।
अनि टूमा चाहिँ मोका सोध्यो, मोकामा काम लागेन। तिनमा के सोध्यो? गियरिङ रेसियो। अब गियरिङ रेसियो तपाईँलाई दिएको छ यो क्वेसनमा?
गियरिङ रेसियो छैन दिएको।
हो, अब गियरिङ रेसियो निकाल्नु पर्यो। अघिको जस्तै एभरेज नेट बोरोइङ निकाल्नु पर्यो। एभरेज नेट बोरोइङ पछि एभरेज सेयर होल्डर इक्विटी। अब एभरेज नेट बोरोइङमा काम, अब यो एभरेज सेयर होल्डर इक्विटीमा काम लाग्ने भयो क्या। Increase value of fix asset भनेर तपाईँले बिगिनिङमा 3.25 देखाउनु पर्यो, इन्डिङमा कति देखाउनु पर्यो?
5,50,000। हुन्छ सर, बुझेँ।
इन्डिङमा कति देखाउनु पर्यो?
सर।
एन्डिङमा 5.50।
5.50 देखाउनु पर्यो। तपाईँले यो गियरिङ रेसियो निकाल्दाखेरि काम लाग्ने हो, अरू केहीमा काम लाग्दैन। यहाँ अरू केही सोधेकै छैन, अरूमा अब चाहिएन है। अनि तपाईँले अब अघिको जस्तै अब यहाँ अरू कुराहरू सोधेको भएपछि त्यही अनुसार रिक्वायर्ड हुन्छ कि। यो भनेको ओपनिङ भनेको तपाईँको इयर वान र इयर टू जस्तै हो क्या। बिगिनिङ भनेको इयर वान मान्नुहोस्, इन्डिङ भनेको इयर टू जस्तै हो क्या। एभरेज निकाल्दाखेरि हामीले beginning plus ending divided two गर्दैनौँ त?
Yes sir.
त्यसको लागि, अरू केही होइन यो। तपाईँले सबै ट्राई गर्नुहोस्, यदि भएन भने मात्र मलाई आइतबार सोध्नु होला, नत्र हामी आइतबारबाट डेप्रिसिएसन च्याप्टर पढ्छौँ, जुन चाहिँ तपाईँहरूलाई जाँचको लागि चाहिँ 5 मार्क्स न्युमेरिकल 100% हो।
स्टेप
अब कहिलेकाहीँ लटरी परेपछि 10 मार्क्स, नत्र 10 मार्क्सको प्रायः सोध्दैन, 5 मार्क्सको मात्र सोध्छ। अनि 5 मार्क्सको त्यहाँबाट थ्योरी पनि आउँछ।
डेप्रिसिएसनबाट?
डेप्रिसिएसन, तपाईँले डेप्रिसिएसन राम्ररी पढेर आउनु होला है।
सर,
भन्नुहोस् त जी, के भन्नुभयो सबिनाले हो?
हजुर, स्टेप सिक्सको देखाउनु न एकचोटि।
अरू कसैलाई केही समस्या छ भने सोध्नुहोस् है। हामीसँग टाइम त सकिसक्यो, अब 2 मिनट, 2 मिनट टाइम दिएँ तपाईँहरूलाई।
होइन, एउटा समस्या पनि छ, अनि सर, अनि 62को क्वेसन नम्बर 14को।
62?
2060, क्वेसन नम्बर 14को सर। त्यो अनि क्रेडिट साइड भएको चाहिँ क्रेडिट साइडमै राख्ने होइन, त्यो इन्ट्रेस्टहरू, डेप्रिसिएसनहरू?
कस्तो क्रेडिट के?
होइन, त्यो अब यता साइड भएको चाहिँ हामीले यस्तो एचसिबीमा के हिस्टोरिकल कस्ट भ्यालुमा आरएस आरएस दुइटा दिन्छौँ, लेख्छौँ नि। अनि त्यसपछि यता डेबिट र क्रेडिट क्रेडिट जस्तै त हो नि, होइन त्यो भनेको? अनि यता साइड दिएको यता साइड, उता साइड दिएको चाहिँ उता साइडै हुन्छ नि।
दुईवटा कुरामा जुन साइडमा छ त्यसै राख्ने त्यो। यो त तपाईँ एकदम सजिलो, यो क्वेसन जता छ त्यतै राख्नुहोस्। तपाईँले मैले गरे अनुसार गर्दा पनि हुन्छ, यसले गरे अनुसार। यसले क्लोजिङ स्टकलाई तल ल्याएर घटायो, हामीले सिधै माथि ल्याएर माथि घटाइदिएर सिधै उता घटाउन मिल्छ क्या है। यसले जस्तो फर्मेट गरे तपाईँले त्यस्तै फर्मेट गर्न सक्नुहुन्छ के, त्यो करेन्ट पर्चेजिङ पावर एकाउन्टिङबाट पनि है।
होइन, मैले माथि नै घटाएको थिएँ। हस् सर, मैले त्यो माथिबाटै घटाएको छु घटाउनु चाहिँ, अनि त्यही क्रेडिट डेबिट चाहिँ अलिक त्यतै राख्ने हो कि होइन भनेर कन्फ्युज।
ल ल, प्र्याक्टिस गर्नु होला। आजको क्लास सकियो है त, टाइम धेरै भइसक्यो।
हस् सर, thank you sir.
ल, प्र्याक्टिस चाहिँ गर्नुहोस्, भएन भने मात्र सोध्नु होला। अनि डेप्रिसिएसनको कन्सेप्ट अलिअलि सबैले पढेर आउनु होला है।
हुन्छ सर।
ल, आजलाई क्लास हामी इन्ड गर्छौँ।